नमस्कार साथीहरू, बाबुराम सोते च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी जमल स्थित दरबार हाई स्कुलको परिसरमा छौँ। साथीहरू, दरबार हाई स्कुलको निर्माणमा नयाँ सामग्रीहरू प्रयोग गरिए पनि यसको वास्तविक पुरानै शैली भने यथावतै कायम गरिएको छ। सङ्घाई कन्स्ट्रक्सन कम्पनी चाइनाले ठेक्का पाएको यस प्रोजेक्ट लगभग अब अन्तिम चरणमा पुगिसकेको छ। अहिले स्कुल वरपरको छिटपुट काम, सजावटका कामहरू आदि इत्यादि मात्रै गरिँदैछ। एक स्रोतका अनुसार अबको एक महिनामा अर्थात् मिड फेब्रुअरी 2020मा औपचारिक रूपमा स्कुल सरकारलाई हस्तान्तरण गरिनेछ भनेर पनि भनिएको छ। 4 तले दरबार हाई स्कुलको भवनमा 40वटा कोठाहरू छन्। लगभग 19 महिनामा काम यहाँको अवस्थामा पुगेको हो। साथीहरू, दरबार हाई स्कुलको धेरै पुरानो इतिहास छ। साथीहरू, विक्रम सम्वत 1854मा सुरु भएको यो स्कुल नेपालकै प्रथम स्कुल हो। राणाकालमा सुरु भएको यो स्कुलमा दरबारे व्यक्तित्वहरूले मात्रै अध्ययन गर्न पाउँदथे पहिला। सर्वसाधारणको लागि भने शिक्षा वञ्चित गरिएको थियो त्यसबेला। तर विक्रम सम्वत 1902 बाटोमा नै सर्वसाधारणले पनि पढ्न पाए दरबार हाई स्कुलमा। दरबार हाई स्कुललाई भानु माध्यमिक विद्यालय पनि भनेर बुझिन्छ। यसरी प्राचीन इतिहास बोकेको दरबार हाई स्कुल 2015 सालको भूकम्पले क्षतिग्रस्त भयो र यसको निर्माण गर्नका निम्ति चीनले ठेक्का पायो र आज हाम्रो आँखा अगाडि फेरि दरबार स्कुल झन बलियो, झन राम्रो भएर उभिएको छ। यसरी भूकम्पीय क्षतिमा गुमाइएका हाम्रा संरचनाहरू, सम्पदाहरू पनि दरबार स्कुल झैँ फेरि ठडियोस्, हाम्रो इतिहासको फेरि पुनर्जन्म होस् भन्दै आजका लागि हामी बाबुराम सोती च्यानलबाट बिदा हुन चाहन्छौँ। साथीहरू, धन्यवाद अनि जय नेपाल।